खुल्ला सञ्चार।
मेरो कविताको शीर्षक छ वनफुल। म एउटा वनफुल छोपिएको छु झाडी र बुट्यानमा, बाँधिएका छन् मेरा हात गोडा। म एउटा वनफुल छोपिएको छु झाडी र बुट्यानमा, बाँधिएका छन् मेरा हात गोडा। जेलिएको छु सम्बन्धको कठोर जन्जिरमा, निमोठिँदैछन् रहरका कोपिला, आगोमा जलिरहेछन् सपना। जिउँदो छु म तर प्राण छैन, सबै छन् तर आफ्नो कोही छैन। कोही नहुनु र भए जस्तो हुनु फरक रहेछ। आँखाको डिलबाट खसेको मुटु देख्ने कोही छ? फैलिएका छन् स्वार्थी लहरा मात्र पहराभरि, नाम नपाएको म एक जङ्गली फुल। सद्भाव देखाए झैँ भमराहरू नजिक हुन्छन् केही पल, लुटिएको खुसी दिने भीष्म प्रतिज्ञा गर्छन्, सपना फिर्ता ल्याउने आश्वासन दिन्छन् र आफै गर्छन् आत्मदाह। मसित अङ्कुराएका आशाले गर्छन् सँगै आत्महत्या। पानीको फोका झैँ जब निमेषमै फुट्छन् जिजीविषा, यो सहरभरि समाचारमा फैलिन्छ। मैले बाँडेको प्रेम रसमा भयानक विष थियो। अनकन्टार पहराको बीचमा बिताइरहेछु म कैदी जीवन। मलाई कुनै गुनासो छैन सुगन्ध छर्न नसकेकोमा। दुनियाँले चाहे जे गरोस् मसित, सारालाई भनेर मर्छु, प्रकृति म तिम्रो पागल प्रेमी। म कसैको गमलामा फुल्न नसकेर के भो, कसैको सुन्दर बगैँचामा नमुस्कुराएर के भो। म फुलेपछि नै खुल्छ वन, फुल्छ वन। म एक वनफुल, सिर्फ वनफुल। तिम्रो आँखामा फुल्न नसकेर के भो, फुलिरहेकै छु आफ्नै जीवनको अक्करे भिरमा। मेरो कविताको शीर्षक छ मौन प्रेम। म महाशून्यमा खसेको तारा, म महाशून्यमा खसेको तारा, भुइँ कुहिरोले निलेको चाँदनी। जब तिमी खोजिरहेका हुन्छौ प्रभातको शिशु घाम, म तिम्रो मन पढेर मौनतामै मुस्कुराइदिन्छु मुसुक्क, र तिम्रो निर्दोषिताले रुच्दछु निथ्रुक्क। तिम्रा आँखाले जब पढ्छन् मलाई, बुझ्छन् या बुझ्दैनन् भाषा, सुटुक्क हेर्छन्, तिमीलाई अभाव हुन्छ मेरो, तिमीलाई खडेरी लाग्छ शीतल प्रेमको। तिमी घरिघरि यताउति गर्दै खोजिरहन्छौ हराएको पूर्णिमाको चाँदनी। पर्खालहरू उभिन्छन् बीच बीचमा भयानक, तिमी डराउँछौ अतालिन्छौ पर्खालसित। म मिठो काउकुती जगाउँदै बाँचेकी छु, चञ्चल चञ्चल मेरो मन तिम्रो आवेगले चङ्गा बनाएपछि बेसरी उड्दैछ माथि माथि। आँधी बेहेरीमै छ जीवन, घरि फस्छु ठुलो भुमरीभित्र, घरि निसासिँदै निस्किन्छु छालसँगै। मलाई कस्तो कस्तो काँडाले घोच्छ, दुख्छ चसक्क, तर यो दुखाइ पनि कति प्रिय। कस्तो कस्तो आगोमा जल्छु, यो जलन कति शीतल। म परबाट शून्यतामै चियाउँछु, तिमीलाई आँखा तरे झैँ गर्छु, तिम्रो मौन प्रेमलाई मौन स्वीकृति दिन्छु। बन्द ओठको भाषा झनै बुझ्न सजिलो, म चुपचाप पढिदिन्छु प्रेमको भाषा। मेरो लागि तिमी प्रेमको परिभाषा। मौन छ हाम्रो प्रेम, मौनतामै चलिरहन्छ यो प्रेम। जब मौनता खुल्छ र पोखिन्छ, त्यति बेलै हुन्छ सायद प्रेमको मृत्यु। म लेख्न खोजिरहेछु एउटा मौन प्रेम, मौनतामै बाँचिरहोस् एउटा जीवन्त प्रेम, धरती आकाश जस्तो, आगो र उज्यालो जस्तो। धन्यवाद।